तर त्यो पिङमा जब मच्चिनुपर्छ नि, त्यो आफै मच्चियो भने आफै डराउने के। पिङमा धेरै मच्चिएर धेरै स्पिडमा पिङ खेलिरहेको थिएँ म। एकचोटि पिङबाट लडेँ पनि। अरू एक्स्ट्रा अब लेडिज भए पनि एक्स्ट्रा कुराहरू त्यो मेकअप सेकअपको त्यो चाहिँ युज गर्थिनँ, किनिन्थेन प्रायः। अब पेनहरू कपीहरू किन्नै युज गर्थेँ म प्रायः। बाहुनको घरमा अल्कोहल युज हुँदैन, तर सहरको घरमा चाहिँ दसैँ आएपछि अल्कोहल युज गर्नै पर्ने जस्तो। उही एउटै घरमा, यो एउटा घरमा यताको साइडमा सक्ने हुनुहुन्छ र अर्को साइडमा नसक्ने एउटा गरिब फ्यामिली छ भने अब बच्चाले कुरा बुझ्दैन नि त। फलोस् फुलोस् जीवनमा सबैको, दसैँ दशा नबनोस् कसैको।
सबभन्दा पहिला स्वागत छ केन्द्रबिन्दु टिभीमा यहाँलाई।
धन्यवाद दिवसजी।
आज हामी दसैँको अनुभव सुन्छौँ तपाईँबाट, र त्यसमा पनि सबभन्दा पहिला चाहिँ तपाईँको बाल्यकालको दसैँ कस्तो हुन्थ्यो, कसरी सम्झिनुहुन्छ बाल्यकालको दसैँलाई?
हजुर, बाल्यकालको दसैँ त एकदमै अहिलेको दसैँभन्दा म सानै हुँदाखेरिको मेरो बाल्यकालको दसैँ चाहिँ धेरै रमाइलो जस्तो लाग्छ मलाई। किनभने पहिलाको दसैँमा धेरै देखासेखी बढी हुन्थेन। जस्तो आफ्नो घरमा आफ्नो फ्यामिलीमा जति जे गर्न सकिन्छ त्यही अनुसारले नै दसैँ मनाइन्थ्यो। अनि आफूभन्दा ठुला बडाहरूसँग आशीर्वाद लिनको लागि गाउँभरि डुलेर जो छ गाउँमा सबैभन्दा ज्येष्ठ नागरिक को छ उहाँसँग जाने, टिका ग्रहण गर्ने, आशीर्वाद ग्रहण गर्ने गरिन्थ्यो हामीले। एकदमै रमाइलो त्यति बेलाको दसैँ त बाल्यकालको दसैँ र अहिलेको दसैँमा त धेरै फरक छ, तर अहिलेको दसैँभन्दा बाल्यकालको दसैँ धेरै रमाइलो र धेरै अलिकति एउटा हाम्रो संस्कृति पनि हो। सायद पहिलाको दसैँ चाहिँ धेरै धेरै नै राम्रो। हामीले दसैँ मनाउने चाहिँ पहिलाको।
जस्तै के राम्रो त्यतिखेरको यता अहिलेलाई यता नजोडौँ होइन, त्यतिखेर के हुन्थ्यो?
हजुर हजुर।
जस्तो पिङ खेलिन्थ्यो अथवा दसैँ आउँदैछ भनिसकेपछि कस्तो अनुभव हुन्थ्यो, के सम्झिन्थ्यो?
अब दसैँ आउँदैछ भनिसकेपछि अब घरहरू लिपपोत गर्ने, जसको माटोको घरहरू हुन्छ गाउँमा होइन, घरहरू लिप्नेदेखिबाट लिएर अब दसैँ आउँदैछ भनेपछि खर काट्न बियो काट्न जाने, खरबारीमा लिएर आउने, यस्तो लट्ठे पिङ भयो, चर्खे पिङ भयो, सबै गाउँका सबैजना भेला हुने अनि पिङ बाट्ने, कतै रुखमा टाँगेर रुखमा बाँधेर त्यो पिङलाई बाँधेर पिङ खेल्ने, पालो पालो गरेर सँगै साथीहरू रमाइलो पिङ खेल्ने। अनि दसैँ भनेपछि एकदमै मनमा एकदमै रमाइलो हुने। अब कुनै मन्दिरहरूमा देवी दुर्गाको पूजा हुन्छ त मन्दिरमा जाने, भजन कीर्तन गाउने, नाच्नेदेखिबाट लिएर धेरै धेरै रमाइलो साथीभाइसँग भेटघाट हुन्थ्यो।
जस्तो घटनाहरू सम्झिँदाखेरि चाहिँ जस्तो पिङ खेलेको सम्झिनु पर्यो भने अथवा त्यस्तो अविस्मरणीय कुरा केही छ?
हजुर, म चाहिँ कस्तो भने पिङ चाहिँ खेल्छु होइन, पिङ चाहिँ खेल्छु, तर त्यो पिङमा जब मच्चिनुपर्छ नि, त्यो आफै मच्चियो भने आफै डराउने के। अरूले मच्चाइदिएको त छुट्टै छँदैछ पिङमा होइन, आफै मच्चियो भने चाहिँ आफै डराउने। तर त्यसरी मच्चियो किन डराउनुको पनि एउटा कारण चाहिँ एकदमै पिङमा धेरै मच्चिएर धेरै स्पिडमा पिङ खेलिरहेको थिएँ म। एकचोटि पिङबाट लडेँ पनि, सायद त्यो भएर पनि होला धेरै डर लाग्छ। त्यो लडेको चाहिँ मलाई एकदमै अहिले पनि सम्झ्यो भने म पिङ चढ्नै डर लाग्छ कि, चढ्न चाहिँ चढ्छु होइन, तर डर चाहिँ लाग्छ कि।
अरू त्यस्ता घटनाहरू जस्तो तपाईँ लड्नुभयो, त्यस्तै साथीभाइहरू लडेको अनि त्यो कुनै घटनाहरू भएको त्यस्तो केही सम्झिनुहुन्छ?
छ मेरो एकजना गाउँकै साथी, ऊ चाहिँ अब त्यसरी पिङबाट लडेर अब उसको ढाड नै भाँचियो। अहिले पनि ऊ एक त अपाङ्ग जस्तै छ कि, अलिकति अब हामी जस्तो त्यस्तो भएर हिँड्न अलिकति गाह्रो हुन्छ। त्यस्तो छेडहरू छ साथीहरू त्यस्तो भएको, म आफै लडेको पनि सायद मेरोभन्दा पनि साथीको चाहिँ एकदमै गाह्रो भयो। त्यो हुँदा साथीको चाहिँ कहिले पनि अब उसलाई जहिले देख्छु यो पिङबाट लडेको हो भन्ने जहिले पनि के सम्झे, दसैँ आउँदै पछि साथी चाहिँ पिङबाट यसरी लडेको हो भन्ने याद प्रत्येक दसैँमा सम्झिन्छु मैले।
त्यो चङ्गा उडाउने चलन थियो कि थिएन त्यतिखेर?
चङ्गा उडाउने चलन थिएन त्यति बेला, किनभने हामी बाल्यकालमा त्यसरी चङ्गा उडाउने, अब त्यो घरको छतमा जाने चङ्गा उडाउने त्यस्तो चलन चाहिँ थिएन। अहिले
जस्तो छोरा मान्छेहरूको र छोरी मान्छेहरूको अलिकति त्यो मनोरञ्जन गर्ने, जस्तो छोराहरू पिङ के अरे चङ्गा उडाउँछन् भने छोरी मान्छेहरू के गर्छन्, के के गरी मनोरञ्जन लिन्छन्?
हजुर,
त्यो दसैँको बेला विशेष गर्ने चाहिँ के हो अरू बेला भन्दा फरक?
चङ्गा उडाउने त दसैँको भन्दा पनि तिहारको बेलामा विशेष गरेर चङ्गा उडाउने चलन तिहारको बेलामा हो जस्तो लाग्छ मलाई। दसैँमा त अब दसैँको बेलामा पिङहरू खेल्ने, अब लेडिजहरू प्रायः पिङमै खेल्ने हो, तर एउटा अलिकति अब त्यसलाई विकृति पनि भन्न चाहन्छु म। प्रायः जेन्ट्सहरू चाहिँ एउटा अब तास खेल्ने जुन अहिले पनि छ त्यसलाई होइन, त्यति बेला पनि थियो कौडा खेल्ने, तास खेल्ने चलन होइन।
त्यो चाहिँ अलिकति राम्रो त होइन, तर जेन्ट्सहरू लेडिजहरू त्यसरी कौडा खेल्न तास खेल्न गएको चाहिँ मलाई अनुभव भएन। पिङ खेल्ने, अब त्यस्तै साथीभाइहरू रमाइलो गर्ने, मन्दिरमा गएर भजन कीर्तन गाएर नाच्ने त्यो रमाइलो चाहिँ गर्थ्यौँ होइन। जेन्ट्सहरू प्रायः तास खेल्ने, कौडा खेल्ने त्यो चलन चाहिँ हो।
जस्तो टिका लाउने कुरा हुन्छ होइन, आशीर्वाद लिने कुरा हुन्छ, त्यस बेलाका त्यो जस्तो दक्षिणाको कुरामा विभिन्न कुरामा ती रमाइलाहरू कस्तो कस्तो खालका रमाइला छन्?
हजुर। कस्तो भने हामी अब जेन्ट्सहरूलाई त अब दक्षिणा नदिने, आशीर्वाद नै बढी, छोरा मान्छेलाई दसैँमा टिका लगाएर अनि दक्षिणा दिने चलन अहिले पनि अब उही त्यस्तै भान्जा भान्जी ज्वाइँ चेला पर्नुभयो भने चाहिँ दक्षिणाको आश गर्नुहुन्छ होला, तर त्यसरी लेडिजहरूलाई चाहिँ अब दक्षिणा दिने चलन अहिले पनि छ। हामीलाई पनि दसैँमा, म त सानैमा कस्तो हुन्थ्यो भने दसैँ आएपछि पैसा धेरै हुन्छ भन्ने सोच के, सबैजनाले टिका लगाएर दक्षिणा दिनुहुन्छ, दक्षिणा यति जम्मा भयो भने साथीहरू जम्मा हुने होइन, अनि त्यसपछि त्यो उसको कति भयो, उसको कति भयो, उसको कति भयो बसेर गर्ने, यति पैसा भयो भन्ने। हाम्रो त सानैमा त पैसा कलेक्सन गर्ने समय भनेकै दसैँ हुन्थ्यो कि।
अनि त्यो पैसा के गर्नुहुन्थ्यो?
त्यति अब बाहिर घुम्ने फिर्ने त त्यति गरिन्थेन, किनभने अब स्कुल टाइम हुन्थ्यो, पढ्नु पर्थ्यो होइन। बिदा भनेको अब त्यस्तै दसैँ तिहारमा त्यस्तै बेलामा मात्रै हुने। त्यो पैसा प्रायः मैले कापी कलममै किन्ने। अब स्कुल विद्यार्थी लेभलको, अब स्कुल लेभलको मान्छे कापी किताब किन्ने त्यस्तो। अब अरू एक्स्ट्रा अब लेडिज भए पनि एक्स्ट्रा कुराहरू त्यो मेकअप सेकअपको त्यो चाहिँ युज गर्थिनँ, किनिन्थेन। प्रायः अब पेनहरू कपीहरू किन्ने युज गर्थेँ म।
जस्तो यो गाउँको कुरा गर्नुभयो, यो स्याङ्जा हो, स्याङ्जा, त्यसपछि काठमाडौँ आउनुभयो, त्यसपछि काठमाडौँको दसैँ चाहिँ कस्तो हुन्थ्यो?
हजुर, मेरो स्याङ्जा। हजुर हजुर। काठमाडौँको दसैँ एक त मैले काठमाडौँको दसैँ चाहिँ मैले धेरै वर्ष बिताउनु पाएको छैन, 2 वर्ष जति म काठमाडौँमै भएँ दसैँमा। तर गाउँको र सहरको दसैँ धेरै फरक छ। किनभने होइन मनाउने अब हो ठुला बडासँग आशीर्वाद लिने चलन, अब जमरा राख्ने, दुर्गा माताको पूजा गर्ने त त्यो आफ्नो ठाउँमा छँदैछ। तर कस्तो भने अब कम्पिटिसन जस्तो कि बजारमा चाहिँ अलिकति हुन त गाउँमा पनि अहिले पछिल्लो समयमा कम्पिटिसन छ, नभएको होइन, तर गाउँको भन्दा बजारको धेरै कम्पिटिसन। अब एउटा दक्षिणा दिने कुरादेखिबाट लिएर होइन, गाउँमा त उही मान्छेलाई अब 100 रुपियाँ, 200 रुपियाँ अथवा 500 रुपियाँ, हजारै किन नहोस् त्यही दक्षिणा दिएर हुन्छ भने यहाँ चाहिँ अब 5000 10,000 त्यो म आफूले पनि भोगेको कुरा, किनभने सहरमा बसेको बेलामा म आफैले पनि अनुभव गरेको कुरा। अब एउटा दक्षिणादेखिबाट लिएर खानपानको कुरा भयो, गाउँमा चाहिँ अब दसैँ मनाउँदाखेरि अब त्यो जातिभातीको कुरा गर्न खोजेको होइन, त्यसलाई अनर्थ नलागोस्। बाहुनको घरमा दसैँको बेलामा अल्कोहल युज हुँदैन, प्राय बाहुनको घरमा अल्कोहल युज हुँदैन, तर सहरको घरमा चाहिँ दसैँ आएपछि अल्कोहल युज गर्नै पर्ने जस्तो प्रायः त्यो देखेँ मैले एउटा विकृति। अर्को एउटा दक्षिणामा भयो, एउटा खानपिनकै कुरामा भयो, अब माछा मासुहरू, मासुको आइटम अब 2-3 चिज अब गाउँमा हुन्छ भने यहाँ चाहिँ त्यही मासुको पनि भेराइटीहरू धेरै बनाउनु पर्ने, धेरै खर्च ठुलो। विशेष एकदमै समग्रमा भन्नुपर्दा सहरको र गाउँकोमा, गाउँको भन्दा सहरको चाहिँ चाडबाड बनाउँदाखेरि अलिकति खर्च चाहिँ अलि अनावश्यक खर्च भए जस्तो मलाई फिल भयो।
अब अर्को एउटा तुलना, पहिलाको दसैँ र अहिलेको दसैँ के कुरामा फरक के देख्नु भएको छ?
हजुर हजुर। पहिलाको दसैँ र अहिलेको दसैँमा धेरै फरक छ। किनभने एउटा अब दसैँ आइसकेपछि सक्नेले नयाँ लुगा किनिदिन्छ, 2 सेट 3 सेट किन्नुहुन्छ होला उहाँहरूले लुगा, तर नसक्नेले पनि त त्यो नसक्ने र सक्नेले किन्यो भन्दैमा सक्नेले पनि 1 सेट लुगा किन्नु राम्रो हो, ल ठिक छ वर्ष दिनको दसैँमा, र सक्छु भन्दैमा 2-3 सेट किनिदिनु पर्ने अथवा महँगो महँगो लुगाहरू किन्नुपर्ने आवश्यक छैन। एउटा कुरा किन सक्नेले किनिसकेपछि नसक्नेले पनि उही एउटै घरमा, यो एउटा घरमा यताको साइडमा सक्ने हुनुहुन्छ र अर्को साइडमा नसक्ने एउटा गरिब फ्यामिली छ भने अब बच्चाले कुरा बुझ्दैन नि त। मेरो बाबासँग यति धेरै पैसा छ, उसको मेरोसँग उसकोसँग छैन भन्ने कुरा बच्चाले बुझ्दैन। तर बच्चा बच्चामा नै उनीहरूको अलिकति दसैँ आउँदाखेरिको मितिमा कस्तो हुन्छ भने वर्ष दिनको दसैँमा उसले नयाँ लुगा लगायो, आज एउटा लुगा लगाएको छ, भोलि अर्को लुगा लगाएको छ होइन, तर गरिब परिवारकोले त चेन्ज गराइदिन सक्दैन। तर म के भन्छु भने लुगा चेन्ज गर्नुहोस्, तर दसैँ नै कुर्नुपर्ने आवश्यक छैन, जहिले ल युज गर्दा पनि हुन्छ, आफूलाई आवश्यकता अनुसार युज गर्ने कुरा हो। र सबैले त देखासेखी किन गर्नु पर्यो? अब उसले किनिरहेछ भने गरिब परिवारको मान्छेलाई ऋण काडी काडी गरेर बच्चालाई उयो सक्नेको दाजुमा जान खोजिरहेको हुन्छ कि।
र त्यो ऋणले उसलाई कति भार पार्छ र मान्छेले, किनभने ऋणले मान्छे आत्महत्यासम्म गर्छ कि ऋण लागेर मान्छेले बाँच्ने कन्डिसन, उसले कुनै सोच्न सक्ने कन्डिसनै नभएर मान्छेले आत्महत्यासम्म गर्छ भन्दा दसैँलाई दशा नबनाऊ, देखासिकी नगरौँ। र पहिलाको दसैँमा त्यो थिएन, होइन मैले भन्दैछु, होइन पहिला थिएन।
मैले फरक भनेको जस्तो पहिला पनि त त्यो खालको कुरा आउँथ्यो।
किनभने म बाल्यकाल हुँदाखेरि सायद हामीले दसैँमा, म आफैले दसैँमा लुगा चेन्ज गरेको मलाई अनुभव छैन बाल्यकालमा, किनभने आवश्यकता परेको बेलामा बाबा मम्मी लुगा किनिदिनुहुन्थ्यो र दसैँ नै वर्ष दिनको दसैँ नै लुगा चेन्ज गर्नुको लागि कुर्नुपर्ने थिएन। र उताको अर्को घरकोले खसी काटेको छ भने उसले खसी किन्ने अब उसँग क्षमता छैन भने 2 किलो मासु लिएर आएर उसको फ्यामिलीलाई खान पुग्छ भने खसी नै ढाल्नुपर्ने, देखासिकी गर्नुपर्ने आवश्यकता छैन। तर अहिलेको दसैँमा त देखासिकी छ। उसले खसी काट्यो भने उसले पनि खसी काट्नुपर्ने, उसले बच्चालाई नयाँ लुगा महँगो लुगा किन्यो भने उसले ऋण काटेर पनि किन्नै पर्ने। त्यो चाहिँ अहिलेको पहिलाको दसैँ र अहिलेको दसैँमा धेरै फरक छ।
कलाकारितामा जाँदाखेरि मञ्चमा जाँदा कस्ता गीत गाउनुहुन्छ?
प्रायः त अब लोकदोहोरी गीतहरूमा दुःख सुख र माया प्रेमकै गीतहरू हुन्छ बढी। प्रायः सबै समेटेर गाउँछु, दसैँको मात्रै भनेर स्पेसली दसैँको मात्रै पनि गाउँदिनँ म। मैले अब दसैँको पनि केही एउटा शुभकामना आदान प्रदानदेखिका गीतदेखि लिएर अब आफूले अहिलेसम्म गाएका गीतहरू, दोहोरी गीतहरू सबै प्रस्तुत गर्छु, मैले गाउँछु स्टेजमा।
जस्तो दर्शकलाई सुनाउनु पर्यो भने दसैँको एउटा आफूलाई पनि मनपर्ने गीत गाएर सुनाइदिनु पर्यो भने।
मैले गाउन त सबै गीतहरू गाउँछु, सबै गीतहरू मनपर्छ मलाई, सबैको सबै गीतहरू मनपर्छ। एउटा एक लाइन चाहिँ गाउँछु म। फलोस् फुलोस् जीवनमा सबैको, दसैँ दशा नबनोस् कसैको। फलोस् फुलोस् जीवनमा सबैको, दसैँ दशा नबनोस् कसैको। दसैँ दशा नबनोस् कसैको। यस्तो टाइपको गीतहरू, किनभने एउटा सन्देशमूलक पनि होस्, सुन्ने जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति ज्ञान पनि होस् भन्ने म चाहिँ प्रायः सन्देशमूलक गीतहरू नै गाउँछु।
अन्त्यमा तपाईँको इन्टरभ्यू हेरेर बसिरहनुभएका दर्शकहरूलाई कसरी शुभकामना दिनुहुन्छ, के शुभकामना दिनुहुन्छ?
जति पनि अब केन्द्रबिन्दु टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण जति देश विदेशबाट सबैले निहाल्नुहुन्छ, उहाँहरूलाई जुन ठाउँमा हुनुहुन्छ, जसरी हुनुहुन्छ रमाउनुहोस्, खुसी हुनुहोस्। देश विदेशमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू, सायद नेपालमा भन्दा पनि युवाहरू चाहिँ प्रायः विदेशमै धेरै हुनुहुन्छ। कतिपय त अब विदेशतिरै घरबारहरू अनि फ्यामिली नै सेटल भएर बसेको पनि हुनुहुन्छ। उहाँहरू सबैजनालाई जुन ठाउँमा विदेशमै बसे पनि आफ्नो संस्कृतिलाई नबिर्सिनुहोस्, आफ्नो कलालाई नबिर्सिनुहोस्।
Thank you.